दुई चारजना देखिरहेको छु मैले यो नेपालमा मान्छेहरू जो केवल भ्लग बनाएर बस्यो। भ्लग बनाउने चक्करमा जस्तो पाए त्यस्तै भिडियो पोस्ट गरिदिरहेको छ। त्यही भिडियोको कारणले गर्दा त्यो मान्छे समाजको नजरबाट खस्यो। नेपालमै हुन्छन् यस्ता पागल भ्लगरहरू जो भ्लग बनाउने चक्करमा जेलभित्र नि पस्यो। जिन्दगीमा कहिल्यै पनि मरिगए एउटा भिडियो हेरिन क्या मैले यसको। अब आज त भिडियो बनाउने भएपछि हेर्नै पर्यो। यसको भिडियो यदि कसैले गाउँमा चलाइदिइहाल्यो भने पनि हेर्दिन भनेर मैले पार गर्थे डाँडै। के टाइम वेस्ट हान्ने यार, भिडियोलाई सुरु गरिदिउँ आडै।
आइए देखते हैं, मजा आएगा।
गेम त तपाईँहरूले हेरिरहनु भएको होला, तर मैले अरू नै केही कुरा हेरिरहेको छु कि आज हामीले मार्न सकिन्छ कि चाह्यौँ भने यत्रो मान्छे छौँ बाहिर, सबैजना मिलेर एउटा ग्रुप बनाएर घेरेर बस्ने नै आज फ्याट्टै मारेपछि मारेको मारे हुन्छ साथीहरू। आँटौँ त आज एउटा ग्रुप बनाएर आज आँटिहालौँ, अब धेरै टाइम पनि छैन, बुढो गइहाल्छ।
ल हेर, प्रधानमन्त्रीलाई ठाडै मारिहालौँ, आज मार्यो भने मारेको मारै हुन्छ भनेर छाती फुलाएर भन्ने मान्छेको पछिको हालत हेरौँ न, यहाँ पछिको हालत। कि त प्रधानमन्त्रीलाई नै उडाउँछु भनेर भनिसकेपछि लरेन्स बिश्नोई जतिको मान्छे हुनपर्छ, होइन भने यस्ता जाबा गल्लीको किरो बन्न खोजेसी हिरो, प्रधानमन्त्री उडाउँछु भन्दा आफै जेलभित्र छिरो।
त्यही बिचमा गेमको दौरानमा विभिन्न किसिमको फ्रस्ट्रेसनहरू, अब गेम हारिन्छ कि जस्तो, अब गेम त अब पार्ट अफ the side भयो होइन, कहिलेकाहीँ टङ स्लिप हामीले 11मा पढेकै हो, मार्छु भन्ने शब्द बोल्न पुग्यो। त्यो अब सजीव वस्तु कुनै पनि कुरामा, जनावरमा किन नहोस्, मान्छेमा किन नहोस्, इभन कुनै पनि कुरालाई त्यो भन्नुको तात्पर्य चाहिँ गलत हुन्छ, तर मेरो तरिका चाहिँ कमेडी गरौँ है भने।
अब आए ना लाइन पे।
म प्लेन चढ्दैछु, म कसरी भन्नु होइन, अब मलाई उसै छैन कि मलाई अहिलेसम्म फिलै भएको छैन कि म प्लेन चढ्दैछु।
उडानको सुरु र अवतरणको समयमा सिटको पेटीमा सिटलाई सिधा राख्नुहोला र ट्रे टेबल बन्द गर्नुका साथै।
केटोलाई यत्रो बाटो हिँडेर गयो, तर केटोलाई प्लेनमा चढेसी प्लेन चढेको फिलै भएको छैन। अरे यार, कस्तो खाले फिल हो यसको। त प्लेनमा चढ्दा तँलाई केही फिल हुँदैन, तर बाई चान्स प्लेन तँमा चढ्यो भने बल्ल फिल हुन्छ।
ल अब हाम्रो यात्रा सुरु भयो।
यो डाम्नाको रुवाई हेर त, रुवाई। त्यही भएर भनेको क्या, जिन्दगीमा गुड लुकिङले धेरै असर गर्छ भनेर। यसको रुवाई हेर्दा नेपालमा बस्दा धेरैको हातबाट यसको गाला चड्केको जस्तो लाग्यो। ए आमा, अनुहार हेर न हो, अनुहार हेर्दाखेरि ढिकीमा राखेर यसको मुखलाई पिन्दाखेरि ओठ अनि नाक चड्केको जस्तो लाग्यो। यसको रुवाई हेर्दाखेरि नेपाल छोडेर जापान जानेको जस्तो रुवाई छैन। यसको रुवाई हेर्दा बिहान बिहान टोयलेटमा जाँदा दिशा त्यहीँनिर अड्केको जस्तो लाग्यो। जिन्दगीमा मैले धेरै थरी मान्छे देखेँ, तर यो जति पिन्चे मान्छे मैले कतै पनि देखिनँ हौ। नेपाल टु जापान भनेको छ, रोको छ। जापान टु नेपाल भनेको छ, फेरि पनि रोको छ।
अरे बाप रे, ये तो धोती खोल रहा है।
यस्तो हरकत गरेपछि कुन चाहिँ आमाले यसलाई आफ्नो छोरी दिन्छे, तेरीमा लैतडा पिन्छे।
अब कस्तो हुन्छ भने नेपालमा गर्न सक्ने क्षमता भएको मान्छेले नेपालमा गर्नको लागि उसलाई कन्फिडेन्स, हौसला दिने मान्छेहरू चाहिँ नभएर हो। अब मलाई चाहिँ नेपालको चाहिँ कस्तो लाग्छ भने जड हुन्छ नि दाइ, जड चाहिँ नभएको जस्तो फिल गर्छु कि म चाहिँ होइन,
दुई चार दिन जापान बसेर आउँदैमा नेपालमा भएको त्रुटि निकाल्ने भइसकेछ यार यो केटो। हेर त यहाँ
जड हुन्छ नि दाइ, जड चाहिँ नभएको जस्तो फिल गर्छु कि म चाहिँ होइन, एज अ जन देशको
ज्ञान पेलेको हेर न, ज्ञान पेलेको आफैलाई थाहा छैन यो मान्छे यो देशको के हो भनेर। अनि यस्ता जाबोको ज्ञानलाई हामीले कसो गरी झेल्ने, यस्ताको ज्ञानलाई हामीले कसो गरी झेल्ने? याज याज भनेर अड्किन्छ डाम्ना, अनि जे पाइ त्यही भन्दै ज्ञान पेल्ने। जिन्दगीमा मैले यसको धेरै खराबी गरेँ, तर यो कुरोले मेरो दिललाई छोयो यहाँनिर।
बाबा शब्द नै काफी छ है छोरा मान्छेको लागि।
बाबा भनेपछि त बा भनेपछि चाहिँ बाबा नै हुन्, बाबा नै हुन्।
वा बाउ भनेको बाउ नै हुन् अरे। What an excellent answer. सबैजनाले ताली बजाइदिउँ केटा हो, ताली बजाइदिउँ। तेरीमा लैतला के बोलेको, बाउ भनेको बाउ नै हो भनेर भन्छ यार। इक्जाममा ग्राभिटी भनेको के हो भनेर बाइचान्स आइहाल्यो भने ग्राभिटी भनेको ग्राभिटी नै हो, मास भनेको के हो भनेर मास भनेको मासै हो भनेर भन्दाखेरि त सरले पनि यस्तो एन्सर देखिसकेपछि कसको छोरा हो यो भनेर खोजी खोजी हान्छन्। यस्तै यस्तै बोल्दै जान मोटिभेसन दिएको पनि अनि तेरो बिग्रिएको दाँतलाई पेन्सिसले तान्छन्।
के गर्नै पर्दैन नि, बडीलाई हल्का उस गर्नु।
वास्तवमा यो केटोले जापान गएर गल्ती गरेछ। यदि यो केटो जापान नगइकन स्पोर्टतिर रनिङतिर यदि हात फैलाएको भए आज यसले गिनिज बुकमै नाम लेख्ने रहेछ नि।
ये क्या बात करता है यार।
घुँडासम्म आउने पानीमा पनि गएर पौडिन्छ, अरू दुईटा खुट्टाले भागे पनि कति भाग्न सक्लान् यार, यो डाम्ना त ती तिनटा खुट्टाले दौडिन्छ। अनि यस्तो जे पाए त्यही कन्टेन्ट बनाएर पनि नेपाली ठुला ठुला कलाकारलाई भेट्न पाउँछ यार। केटो भाग्यमानी त भाग्यमानी नै हो।
म लास्ट खुसी छु दाइ, भगवान कसम लास्ट। यहाँ चाहिँ यहाँ चुपाइदिनु दाइ।
तिमी।
यो रतनेको कन्टेन्ट लाउँछ मलाई एकदमै धेरै सस्तो ह्यान्डसम केटा त देख्नै नहुँदो रहेछ नि, व्यवहार गरिहाल्दो रहेछ यसले तेस्रो लिङ्गी जस्तो। अझै यसले ऱ्यापरहरूको गीतहरूमा गएर ठाउँ ठाउँमा गएर कमेन्ट छोडिरहेको हुन्छ, तर गीतले भनेको के हो भनेर बुझ्ने रहन्छ यसले।
आम्स्टर्डममा।
ल हेर, एम्स्टर्डमलाई आइएम सलनमा भन्दैछ यार केटोले।
साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
आम्स्टर्डममा।
जेम्से दाईको खतरा गीत बिगारेर बनाइदिन्छ आइएम सलनमा। अहिले तेरो भ्लगको क्यामेरा अन भएको भएर हो, यदि अन नभएको भए पछाडिबाट धक्का दिन्थे तँलाई लिएर गएर ढलनमा।
अच्छा।
यहाँ पछि मजाकको कुरो सकियो, अब भने रियल कुरो गरौँ। खुबी थियो केटोमा त्यसैले कमायो लाख, खुबी थियो केटोमा त्यसैले युट्युबमा भिडियो हालेर कमाइदियो लाख। यो भिडियोलाई सिरियस नसम्झिनुहोस् है, यो भिडियो केवल थियो एउटा मजाक।
मजा आया।
यो भिडियो केवल मनोरञ्जनको लागि बनाइएको, त्यसैले कसैलाई हेर्दिन जरुरी छैन। त्यसैले उसको फोटोलाई पनि आफ्नो दिलमा सजाएर जानुहोस्। भिडियो हेर्दा त मजा आउँदो रहेछ यार भनेर अरू मान्छेलाई पनि मेरो भिडियो हेर्नतिर कजाएर जानुहोस्। यदि आजको भिडियो राम्रो लागेको भए ठोक्नुहोस् लाइक कमेन्ट सेयर, अनि जाँदा जाँदै च्यानलको घन्टी बजाएर जानुहोस्।